एउटा मान्छे मेलामा गुब्बारा बेचेर आफ्नो जीविका चलाउने गर्दथ्यो। उसँग रातो, पहेँलो, निलो, हरियो र अरू थुप्रै रंगका गुब्बाराहरू थिए। जब जब उसको व्यापारमा मन्दी आउँथ्यो, ऊ हिलियमले भरिएको एउटा गुब्बारा आकाशमा छोड्ने गर्दथ्यो। जब बच्चाहरूले त्यो आकाशमा उडिरहेको गुब्बारालाई देख्थे, तिनीहरू त्यस्तै गुब्बारा किन्न भनेर त्यस कहाँ दगुर्थे। दिनभरि जब जब उसको व्यापार घट्थ्यो, ऊ यसरी नै आकाशमा गुब्बारा छोड्ने गर्दथ्यो। एक दिनको कुरा हो, त्यो मान्छेले देख्यो कि एउटा बच्चाले उसको ज्याकेट तान्दैछ। ऊ बच्चातिर फर्किँदा बच्चाले सोध्यो, "अङ्कल, यदि तपाईँले कालो गुब्बारा छोड्नुभयो भने के त्यो पनि यसरी नै आकाशमा उड्नेछ?" बच्चाको उत्सुकताबाट प्रभावित भएर उसले जवाब दियो, "बाबु, गुब्बारालाई आकाशमा उडाउने त्यसको बाहिरी रंगले होइन, त्यो त त्यसको भित्री तत्त्व हो जसले गुब्बारालाई माथि लग्छ।" मलाई पूर्ण विश्वास छ, हामीले आफ्नो गुब्बाराको रंग दुरुस्त राखेका छौँ, तर के हामीले हाम्रो गुब्बाराभित्र उड्नका लागि आवश्यक ग्यास हिलियमलाई भरिरहेका छौँ त? कथा 2, डेभिड एन्ड गोलायत। यो बाइबलको एउटा प्रसिद्ध कथा हो। गोलायत नामको एउटा भयंकर भीमकाय राक्षस थियो। त्यसको आतंक गाउँमा भएका हरेक मानिसको मुटुमा बस्दथ्यो। एक दिन त्यो गाउँमा आफ्ना भाइहरूलाई भेट्न भनेर डेभिड नामको 17 वर्षको एउटा केटा आयो। उसले गोलायतको आतंकको बारेमा थाहा पाएर आफ्ना भाइहरूलाई सोध्यो, "तिमीहरू किन जुटेर यो राक्षससँग लड्दैनौ हँ?" गोलायतसँग साह्रै डराउने उसका भाइहरूले जवाब दिए, "देख्दैनौ, ऊ यति ठुलो छ कि उसलाई हान्न सकिँदैन।" डेभिडले जवाफ दियो, "गलत, बरु ऊ यति ठुलो छ कि उसलाई लगाएको निशाना कहिल्यै चुक्न सक्दैन।" त्यसपछिको कथा सबैलाई थाहा छ। डेभिडले गुलेलीले हानेर गोलायतलाई मार्यो। त्यही राक्षस, भिन्न दृष्टिकोण। के हामीले पनि हाम्रा मनका राक्षसहरूलाई भिन्न दृष्टिकोणले हेरेका छौँ त? कथा 3, Eagle's Egg. Dear friends, not to mention, तर यो मेरो फेभरेट कथा हो। एक पटक एउटा चिलको अन्डा घरपालुवा कुखुराको अन्डाहरूसँग मिसिन पुग्छ। कुनै कारणवश त्यो अन्डा फुट्छ र त्यसबाट निस्केको चल्लाले आफूलाई कुखुराको चल्ला नै सम्झेर अरू कुखुराका चल्लाहरूसँग मिसिएर ठुलो हुन थाल्छ। त्यो चल्ला खाना खोज्नका लागि कुखुराहरू झैँ खुट्टाले भुइँलाई कोतर्न थाल्छ, कुखुराहरू झैँ कराउँछ र ऊ कहिल्यै पनि केही फिट भन्दा बढी उड्न सक्दैन, किनभने उसका वरपरका सबै कुखुराहरू त्यस्तै गर्दथे। उसले एक दिन खुला आकाशमा आनन्दले लहराउँदै उडिरहेको एउटा चिललाई देख्यो। उसले आफ्नो माउ कुखुरालाई सोध्यो, "त्यो सुन्दर चरा के हो?" माउले जवाफ दियो, "त्यो त चिल हो, गजबको चरा, तर तिमी कहिल्यै त्यसरी उड्न सक्दैनौ, किनभने तिमी एउटा घरपालुवा कुखुरा हौ।" त्यस उपरान्त त्यस चिलले कहिल्यै उड्ने विचार मनमा ल्याएन, किनभने उसले आफू एउटा कुखुरा भएको कुरालाई सत्य सम्झियो। त्यस चिलले आफ्ना जन्मजात गुणका बावजुद एउटा कुखुराको जीवन बितायो र मर्यो। ऊ आकाशमा उड्न जन्मिएको थियो, तर उसलाई भूमिमा हिँड्नका लागि तयार पारियो। हामी के गर्नका लागि जन्मेका हौँ र हामी के गरिरहेका छौँ? कथा 4, बर्थ अफ बटरफ्लाई। एक पटक एउटा बायोलोजीका शिक्षक झुसिल किरा कसरी पुतली बन्छ भनेर सिकाइरहेका थिए। शिक्षकले भने, "अब 1-2 घण्टामा यो पुतली यो खोलबाट सङ्घर्ष गर्दै बाहिर आउनेछ। तिमीहरू हेरिराख्नु, तर पुतलीलाई नछुनु ल" भन्दै केही कामले शिक्षक बाहिर गए। विद्यार्थीहरू चासोका साथ हेरिरहेका थिए। पुतलीले सङ्घर्ष सुरु गर्यो। नवजात पुतलीको सङ्घर्ष देखेर एउटा विद्यार्थीको मनमा दया जाग्यो र शिक्षकको निर्देशन विपरीत उसले पुतलीलाई सहयोग गर्ने निर्णय गर्यो। उसले सहयोगका लागि खोल च्यातिदियो। फलस्वरूप पुतलीले सङ्घर्ष गर्नु परेन, तर पुतली एकछिनमै मर्यो। शिक्षक फर्किँदा सबैले उनलाई वृत्तान्त सुनाए। शिक्षकले प्रकृतिको नियम सम्झाउँदै विद्यार्थीहरूलाई भने, "पुतलीको जन्मदाको खोल बाहिर आउने सङ्घर्षले उसको पखेटालाई तागत दिन्छ। तिमीहरूले पुतलीलाई सहयोग गरेर त्यसको आवश्यक सङ्घर्षबाट त्यसलाई वञ्चित गर्यौ, त्यसैले पुतली बाँचेन। के हामी प्रकृतिले दिएको जीवनदायी सङ्घर्षलाई चिन्छौँ?
कहीँ हामी पनि हाम्रा बच्चाहरूलाई पुतली झैँ सहयोग त गरिरहेका छैनौँ? कथा 5, थिङ्क विन विन। एउटा मान्छे मरेपछि सेन्ट पिटरले उसलाई सोध्छन्, तिमी स्वर्ग जान चाहन्छौ अथवा नर्क? त्यस मान्छेले निर्णय गर्नुभन्दा पहिला दुवै ठाउँ हेर्ने इच्छा जाहेर गर्यो। सेन्ट पिटरले उसलाई पहिला नर्कमा लगेर गए। नर्कमा त्यो मान्छेले देख्यो, एउटा हलमा लामो टेबल छ र त्यस टेबलमा थुप्रै प्रकारका पकवानहरू राखिएका छन्। त्यहाँ निराश र फिक्का अनुहारका मानिसहरू बसिरहेका छन्। तिनीहरू भोका र दुखी देखिन्छन्। उसले त्यहाँ एउटा अर्को अचम्मको कुरा देख्यो। ती मानिसहरूका दुवै हातमा 4 फिट जति लामा चम्मचहरू बाँधिएका थिए। ती मानिसहरू चम्मचको सहयोगले टेबलमा भएका प्लेटहरूबाट आफ्नो मुखमा खाना राख्ने प्रयास गरिरहेका थिए। फलस्वरूप उनीहरू खाना खान सकिरहेका थिएनन्। त्यसपछि सेन्ट पिटरले उसलाई स्वर्गमा लगे। त्यहाँ पनि उसले देख्यो, हलमा ठूलो टेबल छ, टेबलमा खाना छ, मान्छेहरूको हातमा फेरि 4 फिट जति लामो चम्मचहरू बाँधिएको छ। तर त्यहाँका मानिसहरू हृष्टपुष्ट र हँसिला देखिन्थे, किनभने ती मानिसहरूले 4 फिट लामो चम्मचमा खाना राखेर आफ्नो टेबलको विपरीत दिशातिर बसिरहेको मान्छेलाई खाना खुवाइरहेका थिए र विपरीत दिशातिर बसेको मानिसले तिनीहरूलाई खाना खुवाइरहेको थियो। यो पारस्परिक सम्बन्ध थियो। परिणाम स्वरूप त्यहाँ खुसी, समृद्धि र आनन्द थियो। तिनीहरू मात्र आफ्नो जितको बारेमा नसोचेर पारस्परिक जितको बारेमा सोचिरहेका थिए।